यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा हुनुहुन्छ। रामहरि खतिवडाजी,
ऋषिजी गुड मर्निङ।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ, तपाईँहरू आज फेरि पनि अदालत जाँदै हुनुहुन्छ, किन, के का लागि?
होइन, हामी संसद पुनर्स्थापनाका लागि योभन्दा पहिले नै नेकपा एमालेका सांसदहरू प्रमुख सचेतक सहित अदालत पुग्नु भएको छ र त्यो मुद्दा अदालतमा पुगिसकेपछि अरूले पनि मुद्दा अदालतमा राख्नु भएको छ। केही नेपाली काङ्ग्रेसका प्रमुख सचेतक लगायतका साथीहरूले निवेदन दर्ता गर्नुभएको छ। सरकार चुनाव गर्ने परिस्थितिमा गए जस्तो लागेको छैन। 7-8 अरब रुपियाँ निर्वाचन आयोगलाई दिनुपर्ने चुनाव गराउन, प्रहरीलाई झन्डै 25 अरब पैसा चाहियो भन्ने माग आयो भनेर हिजो म तपाईँको अर्थमन्त्रीसँग विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्यो। चुनाव चुनाव भनेर भएन। सांसद निर्वाचनहरूमा जिल्ला जिल्लामा गएको रकम रोकिएर राखिएका छन्, टेन्डर गरेको कामहरू भएका छैनन्, यसलाई अगाडि बढाउनु पर्यो भनेर अर्थमन्त्रीसँग भेट्न गएका थिएँ। हाम्रो प्रमुख सचेतक पनि हुनुहुन्थ्यो। हामीले समग्र विकास निर्माणका कार्यहरू चाहिँ बन्द गरिदिनु भएन। जे जे कामहरू थिए सुचारू गर्नु पर्यो। काहीँ खेलकुदका, काहीँ खानेपानीका, काहीँ तपाईँको विद्यालयका, काहीँ तपाईँका बाटाका धेरै धेरै कामहरू चाहिँ रोकिएर बसेका छन्। यो काम चाहिँ रोक्नु भएन। आर्थिक अवस्था पनि चलायमान बनाउनु पर्यो बजारमा भएर जाँदा भनेर कुरा गर्दाखेरि निर्वाचन आयोगले 6-7 अरब रुपियाँ मागेको छ निर्वाचन गराउन, प्रहरीले 20-25 अरब रुपियाँ मागेको छ, सेनाले त्यत्तिकै छ होला। भोलि देशको अदालतको हालत के छ, अदालत कति जलेका छन्, त्यसलाई कति पैसा चाहिने, सरकार तयारी भए जस्तो लागेन निर्वाचनका लागि सबै कुराहरू त्यहाँ जाँदाखेरि।
त्यसो भए तपाईँहरूले अर्थमन्त्रीलाई भेट्दाखेरि चुनाव गराउने पक्षमा सरकार छैन,
त्यसैले सरकार, म मेरो कुरा सुन्नुहोस् न, हामी त हेर्नुहोस् डे वानदेखि जब यो असंवैधानिक संविधान अनुसार त सरकार छैन नि, जे भए पनि अब अहिले जेनजीको प्रदर्शन पछाडि बनेको सरकार हो, संविधान अनुसार चाहिँ छैन, तर राजनीति निकासका लागि अहिले एउटा परिस्थिति निर्माण भएको सरकार हो। संविधान ट्र्याकमा ल्याउनु पर्छ। अहिले संविधान ट्र्याकमा ल्याएर व्यवस्थालाई अझ दह्रो र बलिलो बनाउनु पर्दछ। यसको मतलब नयाँ पुस्ताहरूलाई आकर्षण गर्न बिर्सिने होइन। जेनजीहरूका माग पनि सम्बोधन गर्नुपर्छ, नयाँ पुस्ताका मागहरू पनि। जुन पुस्ताले राजनीतिक परिवर्तनका लागि, एउटा स्थिरताका लागि, नेपालमा करप्सन अन्त्यका लागि र सुशासनका लागि पहल गर्यो, तिनीहरूको माग पनि सम्बोधन गर्नुपर्छ। यसमा विवादै छैन। तर सरकार केन्द्रित भएपछि अब निर्वाचनका लागि 70-75 दिन, 80 दिन बाँकी छ। 80 दिन बाँकी हुँदाखेरि कुनै तयारी गरेको अवस्था छैन। तपाईँले देखिहाल्नु, उल्टो मन्त्रीमण्डल थपघट गर्नमा केन्द्रित भएको सरकार देखिन्छ। मन्त्रीमण्डलमा पनि केही मान्छेहरू उत्साहित हुनुहुन्छ काम गर्न, मुलुकमा यत्रो परिवर्तन पछाडि के होस् भन्ने चाहना छ। तर त्यस्तो भन्दा पनि अब को अख्तियार परेको छ, मुद्दा कसको पर्दैछ, कहिले त्यसलाई अघिल्लो दिन शपथ गरेर गराउन तयार गरिन्छ, भोलिपल्ट अर्को मुद्दा जान्छ, अर्को मान्छे अर्को आउँछ। विवाद भएका मान्छेहरू मन्त्रीमण्डलमा तान्ने जस्तो जानेर नजानेर, फेरि मलाई यो उहाँहरूले खोजी खोजी त्यस्तो ल्याए जस्तो होइन। अब मान्छे कहाँ बाटामा हिँड्दा हिँड्दै कतिखेर मन्त्री होला, कुन चाहिँ होला भन्ने पिर भइसकेको छ। बाटामा हिँड्ने मान्छेहरू डराउन थालिसके, कतिपय मान्छेहरू मेरो पनि नाउँ आउला कि जस्तो भयो भन्छन्, थालिसकेका छन्। अब मन्त्रीमण्डल चेन्ज गर्नतिर केन्द्रित हुने कि दिएको जिम्मेवारी पुरा गर्ने, अनि राजनीति नियुक्तिहरूतिर गर्ने, भएका नियुक्तिहरू बदर गर्दै जाने कतिपय ठाउँमा, कति यी सबै कुरा हेर्दा सरकार चुनावको अवस्था छैन र यसरी लथालिङ्ग पाराले मुलुक छोड्नु हुँदैन भन्ने केही साथीहरूलाई लाएर अदालत जानुभएको छ। अदालतको यो विचाराधीन हो, तर मलाई एउटा विश्वास छ संविधान ट्र्याकमा ल्याउने काम अदालतले गर्छ। यदि चुनाव भयो भने काङ्ग्रेस हामी चुनावबाट भागेर जाँदैनौँ। अहिले पनि जनताका पक्षमा
तर तपाईँहरू चाहिँ नि जनताको बिचमा जान सक्नु भएन, तपाईँहरू त अब अदालत जाँदै हुनुहुन्छ।
तपाईँ ऋषिजी तपाईँलाई एउटा अनुरोध गरौँ, आज पनि जनताका घर घरमा पुगेको देशलाई तपाईँ गाली गर्ने अवस्था होला।
रामहरिजी,
नेपालको राजनीतिमा अहिले यो संस्कार बडा पलाएर गएको छ, तर प्रत्येक गाउँमा टेलिफोनका टावरदेखि पुर्याएर वाइफाईबाट त्यहाँबाट लाइभ गर्ने र घर घरमा बाटो पुर्याउने काम, खानेपानीको व्यवस्था गर्ने काम, 7-8 753वटा स्थानीय तहमा हस्पिटल निर्माण गर्ने काम होला। जुन स्तरका बने बनेनन्, बाटाघाटा कस्ता बनेका छन्, स्तरीय छन् कि छैन, यी सबै पुर्याउने काम त पोलिटिकल पार्टीहरूले गरेका होला नि। अहिले आउने चाहिँ तपाईँको चमत्कारिक हो भन्ने त होइन होला।
आज आएर गाली गरेर मात्रै त्यही सबै निर्माण भएका छैनन् होला। यो अवस्थाको सिर्जना भएर हामी गाउँ गाउँ पुग्दाखेरि गाली गरेको मात्रै तपाईँले सुन्नुभएको छ, हामी गाउँ गाउँ पुगेका विकास निर्माण कार्य गरेका तपाईँले देख्नु भएको छैन। आज प्रत्येक ठाउँमा ब्याङ्कहरू पुगेका छन्, स्वास्थ्य चौकी पुगेका छन्, हस्पिटल पुगेका छन्, विद्यालयहरू पुगेका छन्। एउटा स्कुलको अनुमति लिनका लागि तपाईँको चाहिँ काठमाडौँ आउने पद्धति स्थानीय लेभलमा पुगेको छ। जति हुनुपर्ने विकास त भएन होला। टेलिफोनका टावर मात्र होइन, विद्युतीकरण गाउँमा पुगेको छ, खानेपानीका पाइपहरू पुगेका छन्, कतिपय ठाउँमा अपुग छन्, पुर्याउँदैछौँ। धेरै कुराहरू छन् नि त। यो अवस्थाको सिर्जना त तपाईँको अहिलेको पोलिटिकल पार्टीले गरे।
होइन, अब तपाईँले चाहिँ अहिले विकास निर्माण भएन भनेर भनिरहँदाखेरि म त्यतातिर जान चाहन्न, तपाईँलाई चाहिँ अप्रिय कुरा गर्न चाहन्न। तपाईँहरूले अब कति काम गर्नुभयो विगतमा, के गर्नुभयो सबै कुरा जनतालाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन?
अदालतमा मुद्दा छ, अदालतले न्यायसँग दुईटा कुरा छ, राजनीतिक रूपमा हेऱ्यौँ भने अर्को कुरा हो, कानुनी रूपमा यो सरकार हिजोको सर्वोच्चको फैसला अनुसार पनि छैन र कानुन संविधान अनुसार पनि छैन। सरकार जब संसदबाट बन्नुपर्ने सरकार संसदबाट बनेको छैन भने अदालतले गर्ने निर्णय हो, अदालतले गर्छ होला, हामीलाई विश्वास छ, अदालतप्रति हाम्रो आशा र भरोसा पनि छ। अदालतले गर्ने निर्णयतिर म धेरै प्रवेश गर्न चाहन्न। संविधान अनुसार निर्माण भएको छैन भने सरकार विघटन हुन सक्छ, मलाई लागेको कुरा त्यो हो। तर निर्वाचन गराउन सरकार तयार भयो भने हामी काङ्ग्रेस निर्वाचनबाट भाग्दैनौँ।
होइन, अब के गर्छ अदालतले त्यो हेर्न बाँकी छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई ठ्याक्कै अहिलेको अवस्थामा
तपाईँको प्रश्न कहाँनिर, यहीँनिर हो कि अदालतनिर हो कि जनतानिर हो कि चुनाव गराउनेतिर हो कि नगराउनेतिर? आज जेनजी पुस्ताका साथीहरू पनि हिजो संसद विघटन गर्न उस्काउनेहरू पनि होइन, संसद विघटन गर्नु नहुने रहेछ, संसद चाहियो, संसदमा बसौँ, जेनजीका मागहरू सम्बोधन गरौँ, केही समय संसदबाट नियुक्तिका कुराहरू गरौँ, प्रधानमन्त्री त्यहीँबाट निर्णय गराउँ अनि चुनावमा जाउँ भन्ने अवस्था उहाँहरू नै गर्न थाल्नुभयो। अब त त्यसपछिको कुरा त अरू होला नि त, हामीभन्दा पनि उहाँहरू लागिसक्नुभयो अहिले।
होइन, जेनजी पुस्ताको को को लाग्यो मलाई थाहा छ, मैले पहिल्यै बोलेको कुरा हो होइन। संसद पुनर्स्थापना कुरा गर्दा सुदन गुरुङसँग मैले अन्तर्वार्ता लिँदाखेरि उहाँले संसद पुनर्स्थापना कुरा मसँग गर्नुभएको पहिला 2 महिना अघि नै हो।
गुड।
तर मेरो प्रश्न
ऋषिजी पनि पुनर्स्थापनाकै पक्षमा हुनुहुन्छ जस्तो छ नि कुरा सुन्दा।
होइन, सुन्नुहोस् न पहिला, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ प्रश्नको छ नि पुरा छ नि आशय बुझेर होइन। अब काङ्ग्रेस आज पनि जाँदैछ क्या अदालत, पहिला तपाईँले 7-8 जना जानुभएको थियो, अहिले फेरि पुरै काङ्ग्रेस सांसदहरू जाँदैछन् नि क्या, निवर्तमान सांसदहरू।
सही गरेर केही सांसद साथीहरूले सही गर्नुभएको छ र बहुमत सांसद साथीहरूले संसदमै का साथीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि जम्मा 79 जना 89 जना हाम्रा निर्वाचित मध्ये 45 जना भन्दा बढी साथीहरूले सही गरेर केन्द्रमा केन्द्रीय कार्य समितिको मिटिङ चल्दा पनि सही गरेर बुझाउनु भएको थियो, त्यतिखेर रोकिएको थियो। अहिले तिनै साथीहरू पनि सबै जाने तर्खरमा आउनुपर्छ र बहुमत साथीहरू जाने पक्षमा आउनुपर्छ। काङ्ग्रेसका मात्र होइन, कतिपय एमालेका साथीहरू त गइ नै सक्नुभयो, माओवादीका साथीहरू हिजोका उहाँहरू पनि हामीसँग कन्ट्याक्टमा होइन, के गर्ने हो, देश त अप्ठ्यारो अवस्थामा पुग्यो, बरु यसलाई पुनर्बहाली बनाएर केही समय त्यहाँ राखेर त्यहीँभित्रबाट सरकार निर्माण गरेर चुनावमा जाने वातावरण गरौँ। कतिपय संविधान संशोधनका कुराहरू छन्, ती छन् भने पनि संसदबाटै सम्बोधन गरौँ र जेनजी नयाँ पुस्ताका कुराहरूलाई पनि त्यहीभित्र हटाएर अगाडि बढौँ भन्ने धेरै पोलिटिकल पार्टी र अन्य साथीहरू पनि लागेको आभास मैले पाएको छु।
अब काङ्ग्रेसको महाधिवेशन पनि नहुने भयो होइन पुसमा ठ्याक्कै।
काङ्ग्रेसको महाधिवेशन त एकदम बाइपङ्खी घोडाको रेसमा कुदेको छ। सबै साथीहरू अब यो हाम्रो सक्रिय सदस्यता रिन्यू गर्ने म्याद भोलिसम्म 4 गतेसम्म तय भएको छ। नयाँ क्रियाशील सदस्य पठाउँदाखेरि गाउँमा सिरियल नम्बर भएको र नभएको दुईटा गएकोले सबै सिरियल नम्बर भएका मात्रै पठाउँ है भन्ने एउटा सहमति नेतृत्व बीच भएर फेरि त्यसलाई पुरानो नम्बर नभएकालाई चाहिँ क्यान्सल गरेर सबै नम्बर उल्लेख भएका क्रियाशील साथीहरूलाई तल पठाउने र नयाँ भरेर आउने म्याद छ। हाम्रो पुसको 16 गते स्थानीय तहको प्रत्येक वडामा तपाईँको अधिवेशन हुन्छ, त्यसपछि पालिकामा हुन्छ, प्रदेशमा क्षेत्रमा हुन्छ, प्रदेशमा जिल्ला र केन्द्रमा हुने गरी जुन हाम्रो अहिले रुटिन आएको छ त्यो परिवर्तन भएको छैन। हामी पार्टीभित्र पनि नयाँ परिस्थिति सिर्जना गरेर सबैलाई हटाउने पार्टी बनाउँछौँ। फेरि यसको मतलब कसैलाई दुधबाट झिका निकाले जस्तो सट्ट झिकेर फाल्ने, कसैलाई आकर्षण गर्ने, नयाँ पुस्तालाई आकर्षित गर्ने, पुरानाहरूलाई सम्मान गर्ने, नयाँलाई एउटा वातावरण गर्ने, सबैको पार्टी बनाउने। हिजो पनि नेपालको राजनीतिमा दलित, महिला, जनजाति, पिछडिएको वर्ण, कर्णाली, सबै मधेस, सबैलाई हामीले नेतृत्वमा पुर्याउनका लागि यही पार्टीले पहिलो रूपमा पहल गरेको हो, यही पार्टीका नेतृत्वले पहल गरेको हो। अब पनि सबै पोलिटिकल पार्टीहरू यही बाटोमा आएका छन्। अझ हामी यसलाई बढी समावेशी समानुपातिक प्रतिनिधित्व गराएर सबैको प्रतिनिधित्व सबै ठाउँमा हुने गरी अगाडि बढाउँछौँ।
होइन, महाधिवेशन हुन्छ त्यसै पुस 16 गतेबाट होइन?
अगाडि बढेको छ।
सुन्नुहोस् न, अब तपाईँहरूको प्रक्रिया सुरु हुँदाखेरि अब 14, 15, सुन्नुहोस् न मेरो प्रश्न,
सुन्नु न, केही एक दुई दिन अगाडि पछाडि हुन सक्छ, एक दुई दिन अगाडि पछाडि हुन सक्छ, केही दिन अगाडि पछाडि।
26 गते महाधिवेशन सुरु हुन्छ त ठ्याक्कै केन्द्रीय महाधिवेशन?
26 त होइन, हाम्रो एउटा डेट त आइसक्यो ऋषिजी। केही दिन जस्तो एउटा प्राविधिक समस्या परेर एक दिन दुई दिन ढिला भयो। हामीले रिन्यू गर्ने समय 2 दिन फेरि 4 गतेसम्म थप्यौँ। नवीकरणका केही कुराहरू अगाडि बढेका हुन्। कतिपय जिल्लाले हामी पठाउन सक्दैनौँ, अहिले पनि गाह्रो छ भनिरहेको छ। जिल्लाहरूले पठाउने काम द्रुततर गतिमा गर्छन्। क्रियाशील सदस्य छानबिन समिति गठन भइसकेको छ। त्यो सँगसँगै अब हाम्रो यो विधानमा कतिपय कुराहरू छन्, अलिकति धेरै प्रतिनिधित्व हुन्छ स्थानीयदेखि, त्यसलाई सदरमुकाममा नै लगेर तपाईँको मतदान गर्ने, त्यहाँ लामो समयसम्म बस्नुपर्ने अवस्था छ। अलिकता सेड्युल हेर्दा टाइट जस्तो देखिन्छ। जस्तो कर्णालीको हुम्लाको साथीले अघिल्लो दिन पार्टी सभापतिको निर्वाचन गरेर भोलिपल्ट सुर्खेत आइपुग्नुपर्ने अवस्था छ।
होइन, तपाईँले हुम्लाको कुरा नगर्नुहोस् न, ठ्याक्कै हुन्छ कि हुँदैन महाधिवेशनका मितिको कुरा गरेको भए तोकेको समयमा हुन्छ कि हुँदैन?
यसलाई अलिकता रुटिन परिवर्तन गरौँ भन्ने धारणा हुन्छ, अहिले रोकिँदैन।
अब जाँदा जाँदै सुन्नुहोस् है, म तपाईँलाई इलामतिर लिएर जान चाहन्छु। मलाई इलामबाट फोन आएको छ होइन, विपद सङ्कटग्रस्त ठाउँ होइन इलाम, तपाईँलाई थाहा छ नि त्यहाँ।
हो, त्यहाँ सङ्कटग्रस्त घोषणा गरियो तर रकमहरू अहिलेसम्म पुगेन।
मलाई इलामका नागरिकहरूले भनेका छन्, जनताले भनेका छन्। म त त्यहाँ तपाईँलाई थाहा छ असोज 18, 19 गते जुन त्यहाँ बाढी पहिरो गयो नि, ठुलो क्षति भयो नि जनधनको। म त्यहाँ पुगेको मान्छे, रिपोर्टिङ गरेको मान्छे, सुन्नुहोस् है, र 39 जनाको मृत्यु भयो।
हो, सबै ठाउँ पुग्नु भएको छ तपाईँ इलाम मात्र हो र?
विपद होइन ग्रस्त क्षेत्र घोषणा गरियो, सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो, तर आज त्यहाँको जनताले केही पाएनन्, उनीहरू आन्दोलनमा छन्।
हजुर, हो, यो सही कुरा भन्नुभयो। मलाई पनि त्यहाँको मैले इलामको पार्टी सभापतिसँग हिजो भेटेको थिएँ र त्यहाँ एउटा पालिकाको अध्यक्ष, रोहङ गाउँपालिकाको अध्यक्ष हिजो बिहान आउनु भएको थियो, उहाँहरूसँग पनि मेरो कुरा भएको थियो। त्यहाँ चाहिँ सङ्कटग्रस्त जिल्ला घोषणा गरियो, जिल्लालाई कुनै पनि अनुदान अथवा विशेष प्रकारको सहयोग अहिलेसम्म पुगेको छैन। त्यहाँका जनताले राहत पाएका छैनन्। अघिल्लो वर्ष जसरी बाढी पहिरो जाँदाखेरि विभिन्न
होइन, सरकारले घोषणा गर्यो तर अहिलेसम्म केही गएको छैन क्या। मेरो प्रश्न त्यहाँनिर
गएको छैन। त्यसैले सरकार जनताको पक्षमा कुनै पनि काम गर्न तयार देखिएन, अहिले पनि देखिएन।
विपद सङ्कटग्रस्त क्षेत्र त घोषणा गर्यो तर त्यहाँ जनताले केही सेवा सुविधा पाएन, उद्योगपति व्यापारी आन्दोलनमा छन्।
ऋषिजी, अहिले पनि सरकारले काम गरेन। विकास निर्माणका कामहरू पुरै ठप्प गरिएको छ, रकम निकासा गरिएका छैनन् छुट्याइएका, खेलकुदका, खानेपानीका, मैले अघि नै भने सडकका, अहिले अरूभन्दा घुर्मी चतारा सडक भन्ने तपाईँको एउटा हाम्रो पूर्वी पहाडको असाध्यै महत्त्वपूर्ण सडक थियो। कटारी ओखलढुङ्गा सडक त्यस्तै थियो। त्यसै गरी साँगोटार घोराखरी ओखलढुङ्गाको एउटा सडक थियो। रकम रकम तपाईँको छुट्याइएको छ, काम गर्ने वातावरण सिर्जना भएको छैन। यसैले कुनै पनि काम छिटोभन्दा छिटो गर्नका लागि हामीले सरकारसँग पहल गरेका छौँ।
होइन, इलामका जनताहरू, नागरिक समाज र दलहरूको कुरा के छ भन्दाखेरि सरकारले घोषणा गर्यो तर सेवा सुविधा दिएन, अब हामी आन्दोलन गर्छौँ।
सङ्कटग्रस्त जिल्ला घोषणा गरेर इलामलाई हो 2 दिन बिदा दियो के अरे त्यस दिन तपाईँको बाढी पहिरो आएका दिन बर्सात हुँदा बिदा दियो, जनतालाई राहत चाहिँ दिएन।
होइन, म त त्यहाँ पुगेर रिपोर्टिङ गरेको मान्छे हुँ,
अहिले
राहत दिएन क्या, राहत चाहियो।
यो छिटोभन्दा छिटो गर्न तपाईँकै सञ्चार माध्यम मार्फत पनि म देश सम्पूर्ण सरकार र जनतालाई अनुरोध गर्न चाहन्छु। हामीले काम गर्ने भनेको व्यक्तिगत स्वार्थका लागि होइन, जनताका लागि हो। जनताका लागि छिटोभन्दा छिटो यस्ता कामहरू गर्न र कुनै पनि विकास निर्माण कार्यहरू नरोक्न र प्रत्येक स्थानीय तहमा, प्रत्येक पालिकामा, प्रत्येक जिल्लामा यी कामहरू छिटोभन्दा छिटो गर्न सरकारलाई तपाईँकै सञ्चार माध्यम मार्फत अनुरोध पनि गर्दछु। केवल जनतालाई आश देखाउने, काम नगर्ने पद्धति अन्त्य गर्न पनि सरकारसँग अनुरोध गर्न चाहन्छु।
अब मेरो प्रश्न सुन्नुहोस् है, तपाईँ भनिरहनु भएको छ जनता जनता जनता, होइन, हामी सबै जनताको कुरा गर्छौँ क्या, जनताको लागि कसैले काम गरेनन्। मेरो प्रश्न चाहिँ त्यहाँनिर हो, होइन। अब बिहानदेखि बेलुकासम्म मैले जनताकै बारेमा कुरा गर्छु, तर जनता कति पीडामा छन्, समस्यामा छन्, सबै कुरा थाहा छ मलाई।
हजुर
सुन्नुहोस् है, अब वर्तमान सरकारले 16.5 अर्बका 60वटा ठेक्का तोड्यो है ठेक्काहरू।
हजुर हजुर।
अब नयाँ प्रक्रियामा पनि अन्यल छ।
होइन, ठेक्का तोड्ने काम त गर्यो, नगर्नेलाई तोड्नै पर्छ, तर तोडेर मात्र बस्ने होइन, यसलाई काम गर्ने वातावरण पनि सिर्जना गर्नु हो र नयाँलाई अनुमति दिएर काम पनि अगाडि बढाउनु हो। तोड्ने भएकालाई पनि काम गर्न नदिने, नयाँ पनि टेन्डर नगर्ने, त्यत्तिकै बस्ने काम गर्नु हुँदैन। केही मन्त्रीहरू उत्साहित भएर यसो गाउँ गाउँ पुगेको, ठाउँ ठाउँ पुगेको देखिन्छ, तर केही मान्छेहरू सरकारमा भएको अनुभूति छैन। को हो मन्त्रीहरू, के के गर्नुहुन्छ थाहा छैन जनतालाई। हामी चाहन्छौँ परिवर्तनको अनुभूति जनतामा पुगोस्, केवल सत्तामा सिंहदरबारको वरिपरि बस्नेहरूसँग मात्र होइन, मन्त्री र प्रधानमन्त्री हुनेसँग केन्द्रित हुनु भएन, स्थानीय तहमा पुगोस् भन्ने हाम्रो धारणा छ। तपाईँ पनि यसमा पहल गरिरहनु भएको छ, गर्नुहोस्, जनताको आवाज उठाइरहनुहोस्। सरकारमा बस्नेले पनि जनताको आवाज सुनुन्। केवल सत्ता परिवर्तन सिंहदरबारका दुई चारजना मान्छे भयो भन्ने अनुभूति नहोस्, स्थानीय तह र लोकल लेभलका जनताहरू गरिब दुखीसँग यो भावना पुगोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
होइन, हाम्रो देशमा किसानहरूको पीडा डर लाग्दो छ रामहरिजी। अब तपाईँहरू खालि गफ गरिदिनुहुन्छ होइन। अहिले भर्खरै मलाई
फेरि ऋषि गफ, हामीलाई गफ गर्न भन्दा जनताका बिचमा म भर्खरै ओखलढुङ्गाको म धेरै ठाउँ पुगेर ठाउँ ठाउँ
होइन ओखलढुङ्गामा त अब तपाईँको विरुद्ध अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आइसक्यो र उम्मेदवारै उठाइसक्यो विश्वराज पोखरेल।
ऋषिजी सबै पार्टीहरूलाई गाउँमा जाने सुविधाका लागि, त्यो प्रतिबद्धताका लागि, सबै पार्टी जनतामा जानेका लागि हामीले हिजो पनि आवाज उठाएका हौँ, आज पनि छ। जनतामा सबैले जान पाउँछ। जनताको मत जितेर आएको सबभन्दा ठुलो पार्टी भएको हामी पनि देख्न चाहन्छौँ। जनताको मत जितेर कोही राजनीतिमा आउँछ भने त्यसलाई शुभकामना दिन चाहन्छौँ। यहाँ बसेर फेसबुकमा लेखेर मात्रै त नहोला, हामी पनि त्यही ठाउँमै गाउँमै गएर आएका छौँ। सबै पार्टी जान पाउँछ, एउटा पार्टी मात्र होइन, काङ्ग्रेस एमाले मात्र होइन, अरू पनि जान पाउँछन्।
होइन, नयाँ दल आयो नि त, अब तपाईँलाई त चुनौती छ नि त।
जनताको मत नयाँ दल ऋषिजी, हामीले सबै दल देखेका छौँ। यही दलका लागि धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो, बोल्नका लागि, जनताका अधिकारका लागि, जनतासँग गएर आफ्ना कुरा राख्न पाउने अधिकारका लागि धेरैले शहादत प्राप्त गरेका छन्। कुनै दल आउँदा काङ्ग्रेस डराउने होइन, दलहरू गाउँ गाउँमा पुग्न पाउनुपर्छ, उनीहरूले गरेका काम पनि हेर्न पाउनुपर्छ। बोलेर मात्र संसार परिवर्तन हुँदैन, काम गरेर देखाउनुपर्छ। हामीले त आज कस्तो अवस्था थियो पूर्वतिर, कुन अवस्था थियो, ढाकर बोकेर हिँड्ने गाउँका मान्छेहरूलाई घर घरमा बाटो पुर्याएका छौँ, खानेपानी पुर्याएका छौँ, टेलिफोन पुर्याएका छौँ, अन्य बिजुलीहरू पुर्याएका छौँ। यो सुविधाहरू पुर्याउँदा पनि कतिपयमा हामीले धेरै ठुला कामहरू गर्नुपर्ने अझै गर्न सकेका छैनौँ होला देशको आर्थिक अवस्था र अन्य कारणले। तर जनताका बिचमा गएर यी सबै व्यवस्थित गर्ने काम त हामीले गरेका हौँ नि। हामी कोही आयो भनेर डराउन थाल्यौँ भने त राम्रो हुँदैन। सबै गाउँमा पुग्नुपर्छ, जनताको मत जित्नुपर्छ, जसले जित्छ त्यही जनताको प्रतिनिधि हो।
अब काङ्ग्रेसमा छ नि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ला, भावी नेतृत्वको लागि पनि दौडधुप सुरु भएको छ होइन। अब शेरबहादुर देउवाले चाहिँ पूर्णबहादुर खड्कालाई ग्रिन सिग्नल दिनुभएको हो, ठ्याक्कै भन्नुहोस्।
आदरणीय पार्टी सभापति शेरबहादुर देउवा वास्तवमै तपाईँलाई नेपालको राजनीतिमा एउटा सफल राजनीतिज्ञ जस्तो मलाई लागेको छ। कतिपय कुरामा उहाँले आफूले जीवनको सुरुवाती कार्यकालमा पनि प्रजातन्त्र स्थापनाका लागि धेरै सङ्घर्ष तहस नहस खेप्नु पर्यो, जेल जीवन खेप्नु पर्यो, कुटाइ खानु पर्यो, अन्तिम अवस्था पनि त्यही भयो। तथापि उहाँले जनताका लागि आफू अब होइन है, त्यसो भएदेखि म नयाँ पुस्तालाई राजनीति हस्तान्तरण गर्छु भनेर तुरन्त कार्यभार सम्बोधन पार्टीकै साथीलाई दिएर एउटा सिनियर साथी जो उपसभापति हुनुभएको थियो, उप प्रधानमन्त्री हुनुभएको थियो, पार्टीको तलदेखि आउनुभएको थियो, उहाँलाई छोड्नु भएको छ। अब हामी सबै साथीहरू सल्लाह गरेर पार्टीलाई अझ नयाँ पुस्तामा कसरी नयाँ किसिमले लानुपर्छ भनेर तयार छौँ। अहिले शेरबहादुर देउवाले घोषणा गरेर आज लो फलानु मेरो उम्मेदवार भनेर हिँड्नु भएको छैन, तर सिनियर मान्छेहरू सबैलाई व्यवस्थित गरेर लानुहोस्, नयाँ पुस्तालाई पनि आकर्षित गर्नुहोस्, साथीहरूलाई सबैलाई एकै ठाउँ राखेर पार्टीलाई दह्रो बनाउनुहोस्, पार्टीलाई कमजोर बनाउने, एउटाले अर्कोलाई गाली गर्ने वातावरण सिर्जना नगर्नुहोस्। म राजनीतिमा अब फेरि सभापति भएर आउँदिनँ, तपाईँहरू मिलेर जानुहोस् भन्नुभएको छ। सायद बोल्ने बेला
सभापति त बन्नै सक्नुहुन्न, विधानले दिँदैन क्या रामहरिजी।
होइन, बोल ए बाबा विधान त कस्तो रहेछ भने देख्नु भएन, एउटा पार्टीमा विधान संशोधन गरियो नि, हामी त्यो गर्न चाहँदैनौँ। आफै शेरबहादुर देउवा त्यसमा इन्ट्रेस्ट हुनुहुन्न। यही हो पार्टीको महानता। नेपाली काङ्ग्रेस पार्टीले जे बोल्छ त्यही गर्छ भनेको यही हो। हामी बोलेर विधानमा लेखेका कुरा प्रमाणित गर्छौँ।
होइन, अब नेपाली काङ्ग्रेसले के के गरे त्यतातिर नजाऊ रामहरिजी होइन।
अरू पार्टीतिर म गइनँ, अरू पार्टीका बारेमा बोल्न पनि, तर तपाईँलाई यति भने ऋषिजी, काङ्ग्रेस एकताबद्ध भएर सबैको पार्टी बनाएर सबैलाई एकै ठाउँ लिएर अगाडि बढ्छ, ढुक्क हुनु होला। अहिले म विभाजित यो नेता खराब, यो नेता ठिक भनेर जान चाहन्न।
होइन, अब तपाईँहरूले छ नि देशमा छ नि विकास र निर्माणको कुरा गर्दाखेरि, प्रगति र उन्नतिको कुरा गर्दाखेरि अब तपाईँहरूले कति गर्नु भन्ने कुरा जनताको कसीमा छोडिदिनुहोस् कि अब बखान गर्ने भाषण गर्ने काम बन्द गर्नुहोस्।
ऋषिजी, तपाईँले पनि यति चिज तपाईँ जानु, अहिले सबै ठाउँमा तपाईँ पुग्नु भएको छ, कहीँ तपाईँको स्थानीय तहमा पुग्नु भएको छ, सबै ठाउँमा कहाँ कहाँ भएका केही राम्रा कुराहरू मात्रै, कहिलेकाहीँ चाहिँ बानी के भयो भने हामी नराम्रा मात्रै कुरा जनताको बिचमा प्रचार गर्छौँ क्या। दुई चारवटा राम्रा कुरा पनि हिजोका बेला 2046 साल पछाडि जनताको बिचमा आएका परिवर्तन, 64 पछि आएका परिवर्तन, 70 पछि आएका परिवर्तन, 70 साल पछाडि हामीले भूकम्पको त्यत्रो ठुलो ध्वस्तता हामीले देख्यौँ, त्यसपछि नाकाबन्दी देख्यौँ, त्यसपछि बाढी पहिरोबाट आएको ध्वस्तता देख्यौँ, हामीले विपदबाट भएको ध्वस्त देख्यौँ, ठुलो सम्पत्तिहरू त्यहाँ खर्च गर्नुपर्ने भयो। अहिले पनि देश यसरी नरसंहार भएर तपाईँका सारा संरचना ध्वस्त भएका बेलामा पनि हामीले गरेका पोजिटिभ कुराहरू तपाईँले यो सञ्चार माध्यम मार्फत बिहान बिहानै सुसमाचारका रूपमा प्रचार गर्नुहुन्छ। कहिलेकाहीँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अब एउटा प्रश्न तपाईँलाई सुन्नुहोस्,
प्रजातन्त्रको सुन्दर पक्ष नै यही हो, तपाईँले बिहानदेखि बेलुका जनतालाई सूचित गराउनु भएको छ, राम्रा कुराहरू अझ राम्ररी सूचित गराउनुहोस्। सबभन्दा सुन्दर पक्ष यही हो, जनताहरू अझ खुसी हुनेछन्। नराम्रा कुराहरू सच्याउँदै जानुपर्छ र राम्रा कुरा जनताको बिचमा लिएर जानुपर्छ।
अब तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् है, काङ्ग्रेसको महाधिवेशनमा नेतृत्व चयनको कुरा मैले थाहा पाएको है, सुन्नुहोस् नयाँ सूचना। अब शेखर कोइराला पनि सभापतिको उम्मेदवार उहाँले घोषणा गरिसक्नुभयो, गगन थापा पनि सभापतिको उम्मेदवार उहाँले पनि घोषणा गरिसक्नुभयो, र शेरबहादुर देउवाले पूर्णबहादुर खड्का पनि हो होइन, अनि कृष्णप्रसाद सिटौला पनि हो रे।
हो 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 पूर्णबहादुर हो, सिनियर नेता हो भने उठ्न पाउने अधिकार छ, किन नपाउने उठ्न? तर हामी व्यवस्थित गरेर जान्छौँ र काङ्ग्रेसको नेतृत्व तपाईँलाई फेरि पनि भने उठ्न सबै साथीहरूले पाउनुहुन्छ। प्रजातन्त्रको सुन्दर पक्ष नै त्यही हो। झन् पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा हामीले एउटालाई अर्कोलाई कसैलाई देउता बनाउने, कसैलाई राक्षस बनाउने, कसैलाई सबभन्दा राम्रो घोषणा गर्ने, कसैलाई नराम्रो गर्ने गर्नु हुँदैन। सबै पार्टीका साथीहरूलाई मिलाएर लाने अझै पनि हामी प्रयासरत छौँ, तर त्यो प्रयासरत कति सफल हुन्छ? सकभर सर्वसम्मत होस्, स्थानीयदेखि केन्द्रसम्म भन्ने हाम्रो चाहना छ। पार्टीकै साथी हुन् जसले योगदान गरेका छन्, जसको जहाँ आवश्यक छ ती साथीलाई लिएर जाउँ भन्ने छ। भएन भने निर्वाचन पद्धति छँदैछ।
Thank you so much रामहरिजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।